23 गतेको आन्दोलनलाई सम्झेर हालिदिने म भोट। ल
23 गतेको आन्दोलन सम्झेर।
यसपालि रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ र बालेन शाह प्रधानमन्त्री बन्छ यसपालि। हेर्नुहोस्,
झोला बोकेका विद्यार्थी चाहिँ मर्ने भन्ने कुरो त त्यो अब कसको हात भन्ने कुरो के भन्ने?
नाव त खुन्ती ओलिएकै हो, मरवा देले ओकरे पालामे न मरल।
ऊ कहै छै से हम त न मारले छी,
न कहला से होतै, उहे सब मरबैली कि
ओली।
अब म काङ्ग्रेसपट्टि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीप्रति लाग्ने मेरो भनाइरहेको छ।
सोसल मिडिया चाहिँ पुरै बन्द गराएर बन्धक बनाएको हो।
मान्छेले भोट हाल्दाखेरि अब केही मनन गरेरै हाल्छन् होला भन्ने चाहिँ मेरो धारणा।
ठुला ठुला नेताहरू गएर सदनमा गएर भाषण गर्छन्, जनताहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छन्, तर आखिरमा के गर्यो त नेताले? खै
तपाईँ हामी हो त बन्दुक बोकेर जाने, तपाईँ हामीले हाने हो त विद्यार्थीलाई, उनीहरूले दोष छैन भनेपछि।
बाफ्रे नेपाली काङ्ग्रेस जिन्दाबाद भने पिटाइ खाने ज्यान यही हो हाम्रो।
ए तपाईँ लाग्नुभयो?
हो कि होइन? किन लागेन? हामी जबसम्म होस सम्हाल्यो, जबसम्म राजनीति क्षेत्रमा छिर्यो त्यो बेलादेखि हामी नेपाली काङ्ग्रेस भनेर आफ्नो ज्यान प्राण फ्यालेर हिँड्ने कि हिँडेन?
के भयो? के भयो?
के भयो त? के भयो त हाम्रो लागि?
ललाइ फकाइ गर्ने अनि अब काहीँ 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 ठेकदारी प्रथा पनि अहिले पनि देखिन्छ, नदेखिया होइन, देखिनै छ।
साला हामी उहाँ जाँदा विभिन्न ब्रान्डको रक्सी, के के को फिल्ला, मृगको फिल्ला, उनीहरू चाहिँ मदिसे पाडे, मेरो मदिसेले यसो गरेर चियस गरेर खाए त, हामीले हेरेर आए त आँखाले।
उनीहरू चाहिँ मिल्छन्,
उनीहरू उहाँ मिल्छन्, जुदाउने हामीलाई यहाँ हो, भाइ भाइ हामी यहाँ जुधिरह।
रासपाले बनायो बनायो।
आफूले छाप लाएको चाहिँ चिन्हल जुन छ नि, त्यही चाहिँ चिन्हलको प्रधानमन्त्री होस्।
गैँडारको पुल हेर्न जानुहोस्, लथालिङ्गै छ, त्यही हो बनाएको, त्यही हो निर्माण गरेको। तपाईँको यहीँ आरआर केसमा हेर्न जानुहोस्, दुङदुङ्दी फोर्छ, त्यही हो बनाएको नाला।
देश त अमेरिकाले लाने भयो, अब खतमै भयो भन्छ एउटा उम्मेदवार। अर्को आएर अब अरू राष्ट्रको दलाल भयो हाम्रो नेपाल भन्छ एउटा उम्मेदवार आएर।
नयाँतिर छ भन्छन्, नयाँमा केही जोस जाँगर छ।
हामीले नेपाली मल अहिलेसम्म हाल्न पाएको छैनौँ क्या खेतमा।
यहाँ राम्रो खानेपानीको सुविधा हुनु पऱ्यो एउटा कुरो। अर्को कुरो शिक्षामा अलिकति जोड दिनु पऱ्यो। अर्को कुरो के हो भने खाने, अर्को कुरो सिँचाइको राम्रो व्यवस्था हुनु पऱ्यो।
एउटा अब किसानले एक बोरा मल ल्यायो भन्नेमा तस्करी हुन्छ त?
सरकार योचोटि राजसभाकै हुन्छ।
प्रधानमन्त्रीले थाहा पाएनन् कसले हानो भन्ने।
सदनमा गएर बोलेपछि सदनमा बोलेको कुरा पुरा हुनुपर्छ भन्ने मेरो।
रविले जेल तोडेर सबै भगाए, बालेनले आगो लगाए।
अनि रविलाई चाहिँ उहाँ अरू चाहिँ जेलबाट भाग्दाखेरि रविलाई चाहिँ भिरा लगाएर चाहिँ केलाई राख्या नि?
केपी ओली झापा 5मा अर्कोचोटि प्रधानमन्त्री बन्छु भन्ने तयारीमा छन्। तपाईँ फेरि
रहर होला 21 गतेसम्म त सबैलाई जितौँला भन्ने होला के, त्योभन्दा पछाडि नि।
ओली के केना है हो? ओली आ सकै छै फेर?
आ जनता से न चाहै छै हमनी सब।
ओली न के न चाहै छै कोनो? बुवाबाट सुरु गर्छु। स्वागत छ बुवा।
स्वागत छ।
के छ माहौल चपुरको?
चपुरको माहौल के भन्नु खोइ, अब जम्मैजना भोट माग्न आउँछन्।
आउँछन्
होइन, अब दिँदैनौँ तिमीहरूलाई भन्ने कुरो आउँदैन। अनि हात मिलाउँछन्, जान्छन्, नमस्कार गर्छन्।
नमस्कार गर्दैमा ठिक्क छ अहिले होइन?
नमस्कार गर्दैमा ठिक्क छ। भोट हिजो पनि हालिया हो, भोलि पनि हाल्ने हो, तर कहाँ हाल्ने भन्ने कुरो ठेगान छैन।
ठेगान छैन।
उहाँ गएर हाल्ने, छाप लाउने बेलामा अनि ट्याक्क लगाएर छाप लाउँदाखेरि कुनमा छाप लाइन्छ त्यसैमा ठिक छ।
ड्याममै हात जता गयो त्यतै हो कि क्या?
होइन, हात त त्यहाँभित्र पसेर त अनुमान त गर्नुपर्छ नि सर। हो कि? अब अनुमान गर्दाखेरि अब कानहरू चाहिँ भन्छ भित्र आत्माले। अब अहिले प्रत्यक्ष मैले भन्नुपर्दा चाहिँ भदौ 23 गतेको आन्दोलनमा विद्यार्थी देशमा र झोला बोकेको बेलामा विद्यार्थीलाई गोली खाए, त्यो चाहिँ चित्त दुखिया छ। कसरी खाए, कसले हानो, के गरौँ हामीलाई थाहा भएन। परष्ट कुरो गर्नुपर्छ।
देशले पनि त्यही खोजिरहेछ, कसले हानो,
कसले हानो होइन। अब हामी जस्ता बुढाखाकाले त के थाहा पाउनु, त्यहीँ बस्ने ओलीबाले थाहा पाएनन्।
देशको प्रधानमन्त्री
परष्ट भन्नुपर्दा प्रधानमन्त्रीले थाहा पाएनन् कसले हानो भन्ने, हामीले के थाहा पाउनु? ल
थाहा चाहिँ कसले पाउँदो रहेछ? प्रधानमन्त्रीले थाहा नपाएको कुरो
पत्रकारले थाहा पाउँदो रहेछ कि कताबाट हो,
हामीलाई पनि थाहा छैन।
अब त्यति हो मैले भन्ने, अरूलाई सोध्नु। अब अरूलाई सोध्नु।
ठिक छ, म अरूलाई सोध्छु। पहिला तपाईँलाई सोध्न मन लागेको विषय चाहिँ साँच्चै यो अब देश कता जाला? तपाईँ जतिको बुजुर्ग मान्छे होइन, अनुभवी मान्छे, पटक पटक निर्वाचनमा होमिसक्नु भएको छ। यसपटकको निर्वाचन आकस्मिक निर्वाचन तपाईँले जोडिहाल्नुभयो भदौ 23 गते, के हुन्छ यो देश कता जान्छ अब?
कता जान्छ भन्नु एउटा उम्मेदवार आएर के भन्छ भने अब देश एउटा उम्मेदवार आउँछ र देश त अमेरिकाले लाने भयो, अब खतमै भयो भन्छ एउटा उम्मेदवार। अर्को आएर अब अरू राष्ट्रको दलाल भयो हाम्रो नेपाल भन्छ एउटा उम्मेदवार आएर। अर्को आएर के भन्छ भनेदेखि हामीभन्दा अर्को त को छ र, हामी त हो नि देश बनाउने पनि भन्छन्। कसको कुरा सुन्ने सर हामीले? अनि त्यसो भएर छाप लाउने बेलामा भित्र पस्ने, आफ्नो आत्माले कहाँनिर भन्छ त्यहीँनिर हालिदिने। 23 गतेको आन्दोलनलाई सम्झेर हालिदिने म भोट। ल
23 गतेको आन्दोलनलाई सम्झेर ड्याममै
ड्याममै।
यो अरूभन्दा पनि चर्चा चाहिँ अहिले प्रधानमन्त्रीको छ के, को चाहिँ प्रधानमन्त्री बन्ला होइन? बालेन, गगन, प्रचण्ड, केपी ओली, हर्क साम्पाङ, कुलमान घिसिङ, 6वटा अनुहार चर्चामा छ। को चाहिँ प्रधानमन्त्री बन्ला?
अब जुन चाहिँको पार्टीले बढी मत लिएर आउँछ त्यही चाहिँ प्रधानमन्त्री हुन्छ। यो अहिले हुन्छ भनेर न ओलीलाई भन्नु न शेरबहादुरलाई। शेरबहादुर त अहिले उम्मेदवारमै छैन, गगन थापा होइन।
गगन थापा,
अब उतातिर नयाँ भन्नेमा अब अहिले भर्खर ऋषि धमाला पनि आएर दौडनु भयो, कता जानुभयो थाहा भएन, हो कि?
होइन, प्रधानमन्त्रीको कुरा गर्दैछौँ, प्रधानमन्त्री चाहिँ को भन्छ?
को भन्छ को भन्छ नि। अब त्यहाँ उनीहरूको चाहिँ अब सबैतिरको भोट सङ्कलन गरेर प्रत्यक्षमा कसले लिएर आउँछ, जेठो पार्टी को हुन्छ, त्यही जेठो पार्टी हुनेको त छ नि चल्ती चलन अहिले।
हो, तपाईँलाई चाहिँ को भइदियोस् जस्तो लाग्छ प्रधानमन्त्री?
एमा यो भइदियो भनिएको छैन मैले, अब भन्दिनँ। छाप लगाइदिन्छु। छाप लाउने बेला चाहिँ आफूले छाप लगाएको चाहिँ चिन्हल जुन छ नि, त्यही चाहिँ चिन्हलको प्रधानमन्त्री होस् भनेर लगाइदिने हो छाप आत्माले।
यहाँ त हानथाप छ, ए म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, देशलाई मैले विकास गर्छु। एउटाले फेरि अर्कोलाई देश जलाएको भन्छ, अर्कोले अर्कोलाई चाहिँ तैँले गोली हानेर मान्छे मारिस् भन्छ। भएको चाहिँ के हो?
अब त्यो भएको के हो भनेर मलाई नसोध्नु न। अब उहीँ बसिया चाहिँ अब त्यहाँका चाहिँ अब आगो लाउनेलाई कसले लगाएको भन्नु, अब गाड छन् त्यहाँ,
बालेनले आगो लगायो अरे देश,
बालेनले लगाएको होइन आगो, होइन होला जस्तो लाग्छ मलाई त। अब
रविले जेल तोडेर सबै भगाए, बालेनले आगो लगाए।
अनि रविलाई चाहिँ उहाँ अरू चाहिँ जेलबाट भाग्दाखेरि रविलाई चाहिँ भिरमा लगाएर चाहिँ केलाई राख्या नि, भिरमा लगाएर राखेको कुरो पनि छ त उहाँ उत्याइदिनलाई। अनि चितवनबाट राति चाहिँ केलाई खेदिया त 12 बजे रविलाई, 12 बजे राति तेरो अन्तिम भनाइ के छ भन्, तँलाई हामी यहाँबाट लान्छौँ अब भने चाहिँ भनाइ के हो? त्यो भनाइ त हामीले भन्दा तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरो हो। हामी अब बुढाखाडा
हामीलाई त त्यही भन्छन्, केपी ओलीले अस्ति त्यही भन्दै थिए, बालेनले देश जलायो।
के भन्छ, बालेनले जलाएको होइन देश,
फेरि बालेनले र रविले पनि भन्छन् उता केपी ओलीले गोली चलाएर मान्छे माऱ्यो भन्छन्।
होइन मान्छे मारो त भने त्यो कुरो चाहिँ के लाग्छ भने सरकार उहाँकै हातमा, त्यतिखेर प्रधानमन्त्री उहाँ नै हो, प्रधानमन्त्री उहाँ नै हो नि।
हो हो।
अनि आफू चाहिँ हेलिकप्टर त को डोरी त समातेर दौडने होइन। अनि जेन्जीका चाहिँ उसको स्कुलका पोसाकमा भएका झोला बोकेका विद्यार्थी चाहिँ मर्ने भन्ने कुरो त त्यो अब कसको हात भन्ने कुरो के भन्ने, हात कसको कसको
गृहमन्त्रीलाई पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छैन, आइजिपी भन्छ मेरो दोष छैन, सिडिओ भन्छ मेरो दोष छैन।
छैन। अनि कसले भन्नु, तपाईँ हामीले हाने हो त विद्यार्थीलाई, उनीहरूले दोष छैन भनेपछि तपाईँ हामी हो त बन्दुक बोकेर जाने।
घुसपैठिया भन्छन्।
घुस पठिया झोलिया के के भन्छन् भन्छन् नि त्यो कुरो अब जम्मै मोबाइलले भन्छ। अब म धेर बोल्न सक्दिनँ, खोकी लाग्छ, अरू भाइलाई सोध्नु।
यता के छ ल, यहाँ त युवाहरूलाई सोधौँ न त, के छ माहौल, कस्तो छ भन्नु त ठ्याक्कै?
नयाँतिर छ भन्छन्, हामी पनि घुम्दैछौँ होइन, नयाँतिर छ भन्छन्, नयाँमा केही जोस जाँगर छ, विदेश 80-85 लाख गएका युवालाई फर्काउँछु भन्ने केही कुराहरू आइरहेछ, त्यही भएर नयाँतिर छ भन्छन्।
नयाँतिर छ। तर नयाँहरूले केही गर्न सक्दैनन्, एजेन्डा छैन, एजेन्डाविहीन नयाँलाई किन जिताउने पनि भन्दैछन् नि।
अब एजेन्डा त लेख्दै आएर नभएको हो, लेख्दै आएर नभएकालाई चाहिँ छैन भनेर नदिने हुन्छ। अब बरु नलेखेका, थोरै लेखेका, थोरै बोलेकाले गर्छन् कि भन्ने आशा छ जनतालाई।
नयाँहरूले गर्छन् भन्ने आश छ।
आश छ जनतालाई, योचोटि आश छ, भरोसा छ। कमसेकम हेर्ने हो भनेदेखि अब विदेशबाट लगभग लगभग टिकट 1.5 लाखसम्म तिरेर चाहिँ अप एन्ड डाउन टिकट गरेर चाहिँ एक भोटका लागि आएका मान्छेहरू पनि छन्। अब यतिकै बुझ्नु भएको छ, सोसल मिडिया हेर्नु भएको छ, विदेशको वेब बुझ्नु भएको छ, तपाईँले पनि देख्नु भएको छ, मैले पनि।
सरकार कसले बनाउँछ ठ्याक्कै भन्नुहोस्, सरकार कसले बनाउँछ?
हजुर, सरकार योचोटि राजसभाकै हुन्छ जस्तो लाग्छ।
तपाईँ राजसभा पक्षधर।
म राजसभै पक्षधर हो, मलाई त्यस्तै लाग्दैछ।
राजसभाले सरकार बनाउँछ,
बनाउँछ, बनाउँछ, योचोटि बनाउँछ।
आधार के हो, कसरी बनाउँछ?
आधार के हो भनेदेखि जनतालाई पुरै फ्रस्ट्रेट छ, देश पुरानाले नै डुबाएका हो भन्ने कन्फर्म छ, कन्फर्मै भएको छ जनतामा।
परेको छ।
योचोटि काहीँ पनि नगइकन केही पर्सेन्ट होला, किनबेच हुन सक्ला केही पर्सेन्ट, त्यो पर्सेन्टले फरक पर्नेवाला छैन। सरकार त राजसभाले बनायो बनायो, योचोटि बनायो बनायो।
बनायो बनायो, देश जलाउनेले कसरी देश बनाउँछ भन्छन्।
देश जलाउनेले होइन, जलाउने मातहत बनाएको त्यस्तो खालको अवस्था बनाएको हो नि त। त्यस्तो खालको अवस्था बनाएको, युवालाई निरुत्साहित गरेको, व्यवसाय गरेर बसेको, अनलाइन व्यापार गरेको मान्छेलाई सोसल मिडिया चाहिँ पुरै बन्द गराएर बन्धक बनाएको हो। एक पैसा कमाउने वातावरण सिर्जना हुन नदिएको हो नि त सरकारले। त्यो वातावरण सिर्जना मैले गरेको भनेर अपनत्व लिने कोही मान्छे छ? आज चुनावमा जाँदै गर्दाखेरि मेरो कमी कमजोरी थियो भनेर भन्न सक्ने मान्छे कोही छ पुरानो दलमा? त्यसरी सोधौँ न, त्यो सोचौँ न, परको कुरा त सिद्धियो हो।
तर भनिसके त पूर्व प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनले देश जलायो
भन्नसँगको के थियो र? उहाँले भन्दै आएका कुराहरू धेरै छन् नि। यतिकै डिसिजन गरिसक्यो जनताले, उहाँ गलत हो भनेर साबितै भइसकेको अवस्था छ नि,
प्रमाणित भइसकेको छैन।
साबित छ, यो साबितै हो। तपाईँले नि बुझ्दै आएको, मैले नि बुझ्दै आएको, सारा नेपालीले बुझिसके।
उहाँ
विदेशमा भएका 80 लाख मध्ये पर्सेन्टेजमा 20% मान्छे अहिले चुनावमा फर्किँदैछन्, त्यो पनि राजसभालाई मत हाल्ने गरी आउँछन्। क्लियर हो
उता केपी ओली झापा 5मा अर्कोचोटि प्रधानमन्त्री बन्छु भन्ने तयारीमा छन्, तपाईँ फेरि यता।
होइन? रहर होला 21 गतेसम्म त सबैलाई जितौँला भन्ने होला के, त्योभन्दा पछाडि नि विषय त्यो छ नि त।
ठ्याक्कै रौतहट 4को लागि के गर्नुपर्छ ठ्याक्कै भन्नुहोस्।
रौतहट 4 को लागि यहाँका किसानका समस्यादेखि लिएर विकास हुने कुराहरूमा चाहिँ निकासी, पैठारी अनि जङ्गल के अरे कृषिजन्य उपजको बिक्री वितरण, त्यो सबैलाई सापेक्ष बनाएर लाने कोही व्यक्ति चाहिन्छ भन्ने छ। बुद्धिजीवीलाई जिताउने भन्ने प्रक्रियामा छन् जनता, यसमा क्लियर छन्। पुरानो नेतृत्वलाई दोहोऱ्याउने छैन भनेर क्लियर छन्। क्षेत्र नम्बर 4
यसलाई त कङ्ग्रेसको गढ भनिन्छ, हरियो किल्ला भनिन्छ यसलाई।
भन्न त भनेका होलान्, केही पर्सेन्टले भनेका होलान्, मत ल्याउनु पर्छ, 20,000 मत ल्याउनु पर्छ, 20,000 जोड्नलाई केही न केही त गर्छ भन्ने मान्छेको सर्भिस हुनु पर्ला, बोलेर मात्रै नपुग्ला।
ठ्याक्कै यहाँ 20,000 ल्याउनेले जित्छ।
समथिङ मानौ, होडबाजी छ, अब सङ्गठनको केही भोट आउला अनि खाइपाई आएका मान्छेहरूले नि अब केही सोर्स लगाउलान्, जागिर प्रमोसन, अनि त्यहाँबाट चाहिँ त्यस्ता भएका मान्छेहरूले सहयोग गर्लान्, आफ्नो ठाउँमा छ, तर राजसभाको पक्का पक्की छ।
यता दाइसँग सोधौँ, युवा पुस्ता जेनजीलाई हामीले सोधिसक्यौँ, के छ ठ्याक्कै कुरो भन्नु पर्यो नि दाइ, कुरो के होला भन्नुहोस्, के हुन्छ?
मलाई मलाई कुरै गर्नै आउँदैन क्या। अनि प्रश्न फेरि गर्नुहोस् अब।
यो निर्वाचनमा हामी छौँ, जम्मा 5 दिन मात्र बाँकी छ। यो 5 दिनमा चाहिँ नि रौतहटवासीले के गर्लान् जस्तो लाग्छ, यहाँको माहौल कस्तो छ जस्तो लाग्छ?
अब यहाँको माहौल सरसर्ती अब हेर्नु पर्दाखेरि अब हामीले यसो बुझ्दाखेरि अब सबैजना अब आफू आफू नै अब सबै हामी नै जित्छौँ भनेर चाहिँ अब सबैको एउटा ऊ पनि हो र सबैजना अब आफ्नै हिसाब किताबले तपाईँको अब लाग्नु पनि भएको छ। उहाँहरू सबैले जित्नुहोस्, हाम्रो चाहिँ त्यही शुभकामना पनि हो होइन। अब अरू त्यो माहौल चाहिँ अब तपाईँको भन्नुपर्दा अहिले भोट यसले यसको यति यसको उति फलानुले झन्डा बोकेर हिँड्यो भनेर चाहिँ त्यसमै भोट आउँछ भन्ने त्यो चाहिँ अलिकति मलाई चाहिँ अलिक कमै लाग्छ। अहिले मान्छेको मनस्थितिमा चाहिँ कसलाई भोट जान्छ, कुन पार्टीलाई भोट जान्छ र कसले कहाँ भोट हाल्दैछ भन्ने कुरो मान्छेलाई अहिले एकदम मान्छे सोचमा छन् र मान्छेले भोट हाल्दाखेरि अब केही मनन गरेरै हाल्छन् होला भन्ने चाहिँ मेरो धारणा चाहिँ त्यही छ।
भनेको यसपटकको मतदान प्रक्रिया पुरै ट्विस्ट हुन सक्छ।
होइन, तपाईँको अहिले जनताहरू अब सबै त अब ऊ छैनन्, तर सबैले धेरै अहिले यो सोसल मिडियाले गरेर सबै अब आफ्नो विवेक प्रयोग गर्न सक्ने, आफ्नो दिमागले चाहिँ निर्णय गर्न सक्ने भइसकेका छन्। र अहिलेको परिस्थितिमा अब मानिसहरूले चाहिँ अब अहिले कुनै पनि पार्टीको अब अहिले भनौँ न अब हुल देखाउँदै यताउति गर्दै चाहिँ अब यसको यति मत झर्छ, यसको यसले रिजल्ट निकाल्छ भन्ने चाहिँ अहिले गाह्रो छ। सबै अहिले अब सबै आफ्नो हिसाबले चाहिँ मानसिकतामा छन् अहिले, त्यो हामीले बुझ्दा।
अब तपाईँ जे होस् एउटा एक्टिभ जस्तो लाग्यो मलाई होइन, एक्टिभ मान्छे हुनुहुँदो रहेछ। यो रौतहटमा चाहिँ नि फेरि ठेक्कापट्टाको पनि काम बडो हुन्छ। मसँग यति मत छ, ड्याङ्गै मेरो पार्टीले जित्छ या तपाईँलाई जिताइदिन्छु, यति पैसा मलाई चाहियो पनि भन्छन्। त्यो माहौल यसपटक हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, त्यो अब अहिले अब एक किसिमले भन्नुपर्दा मेरो आफ्नो भित्री धारणा चाहिँ मान्छेले अहिले त्यो पहिला जस्तो ललाइ फकाइ गर्ने पनि अब काहीँ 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 ठेकदारी प्रथा पनि अहिले पनि देखिन्छ, नदेखिया होइन, देखिने नै छ होइन।
ठेकादारी गर्ने।
तर मान्छेमा यति सचेतता भइसक्यो कि तपाईँको अब हामी तल्लो भेगमा गयौँ भने तपाईँकोले गरेको प्रश्नको प्रश्न अलिकति मेल खाला, तर हामीहरू उत्तरी बेल्टमा आइसकेपछि अलिकति यो बजारको एरिया भनौँ त अलिकति यता आसपासमा आएपछि चाहिँ मानिसले तपाईँको आफ्नो निर्णय चाहिँ आफैले गर्न सक्ने छन्। त्यस कारणले यसमा चाहिँ अलि अब सम्भव अलिक कमै होला अहिले।
यो रौतहटको सुरक्षा बहुत संवेदनशील जिल्ला हो यो होइन। हामीले देख्छौँ अपराधको श्रृङ्खलाहरू दिनहुँ जस्तो आइरहेको हुन्छ। हप्तामा एउटा न्युज त रौतहटको घटनाक्रमकै हुन्छ। यहाँ बोर्डर पनि छ होइन। हामीले बम काण्ड देखेका थियौँ 64मा, मधेस आन्दोलन देखेका थियौँ 62-63मा। यो यस्तो खालको चाहिँ सामुदायिक दङ्गा भर्खरै भयो, कर्फ्यू लागेको थियो हिन्दू मुस्लिममा। यो सुरक्षाको दृष्टिकोणबाट चाहिँ के चाहिँ गर्नु पर्ला नीति निर्माणमा रौतहटको अबको जनप्रतिनिधिले?
अब हेर्नुहोस्, अब हामी यहाँ अब हुन त मान्छेले रौतहटलाई अब एउटा पहिलेदेखि नै अब अविकसित क्षेत्र, अविकसित जिल्ला नै भनेर चाहिँ भनेको चिज तपाईँको वास्तविक कुरो सही नै गर्नुभएको छ होइन।
अविकसित, उदण्ड, अपराध,
अब कुन शान्ति सुरक्षाको कुरा गर्नुभयो तपाईँले कि के को कुरा?
शान्ति सुरक्षा, यहाँ सामुदायिक सुरक्षा अनेक छ नि
अब शान्ति सुरक्षालाई लिएर चाहिँ तपाईँको त्यही अब चुनावको विषयलाई लिएर भन्नु पऱ्यो होइन समग्रमा
समग्रमा। आजको दिनमा पनि तपाईँको त्यहाँनिर चाहिँ नि बोर्डरमादेखि लिएर चाहिँ तस्करीदेखि लिएर चाहिँ नि हानाहानदेखि लिएर भर्खरै गौरमा चाहिँ कर्फ्यू लागेको थियो हिन्दू मुस्लिमको।
होइन। अब त्यो तस्करीको विषयलाई लिएर अब ठुल्ठुलो तस्करी हो भने म अलग कुरा भन्न, त्यो मलाई त्यो कुनै त्यस जानकारी नभएको कुराहरू हो होइन। यो तर यो सानो सानो कुरालाई लिएर चाहिँ यो चाहिँ एउटा चाहिँ राज्यले चाहिँ त्यो आफू दिन नसक्ने, अब एउटा अब किसानले एक बोरा मल ल्यायो भन्नेमा तस्करी हुन्छ त? एउटा व्यक्तिले 5 किलो चिनी लिएर आयो, एउटा चियापत्ती लिएर आयो भने तस्करी हो अनि यसलाई चाहिँ तस्करी म चाहिँ भन्न
दङ्गा फसाद चाहिँ, दङ्गा फसाद
दङ्गा फसाद त तपाईँको के छ भने अहिले त्यो पहिलाको तुलनामा अहिले त अब छैन होला भन्न ठान्छु। अब त्यो हामीलाई त्यति धेरै जानकारी पनि हुँदैन होइन। अब हामी किनभने त्यो विषयमा अब हामीलाई त्यो विषय नै अब अलिकति हामीभन्दा अलिक टाढाको कुरो हो। अथवा हामी अब आफ्नो खेती किसानी गरेर आफ्नो अब भनौँ न एकछिनलाई बसेका मान्छेलाई त्यो अब त्यो त विषयलाई अलिकति त्यति जानकारी छैन।
होइन, तपाईँ किसान हुनुहुन्छ होइन त?
हजुर हजुर।
किसानको लागि के गर्नुपर्छ
किसानको लागि के गर्ने मैले भने नि तपाईँको यो अब अहिलेसम्म मैले अब खेती गर्न लागेको कति भयो त्यो होइन, आफ्नो हिसाबमा मलाई नै थाहा छ। तर हामीले नेपाली मल अहिलेसम्म हाल्न पाएको छैनौँ क्या खेतमा होइन।
है?
अब त्यो एक बोरा मल बिचरा एउटा साइकलमा ठेलेर लिएर आउँदाखेरि पुलिसले त्यहाँ आतङ्क फैलाउँछ, राज्यको दोष हो नि त्यो त। र राज्यले नगरे भन्छु क्या त्यो। अब त्यो बिचरा एउटा मान्छेले लिएर आएको, उसले पनि दुई पैसा चाहिँ आफ्नो गुजारा चलाउन लिएर आएको हुन्छ। त्यसमा चाहिँ पुलिसले छिनिदिने, पुलिसले चाहिँ अब त्यहाँ फ्यालिदिने, खोसिदिने, त्यो आतङ्क चाहिँ एउटा त्यो आतङ्क चाहिँ त्यो राज्यको आतङ्क नै हो क्या अब होइन। अब आफू पनि दिन नसक्ने, अर्काले ल्याउँदा पनि दिन नसक्ने भनेपछि यो गल्ती कसको त? तपाईँको मेरो हो
भनेको सिँचाइ मलका सुविधाहरू चाहिँ हुनु पर्यो।
होइन। अब यहाँ छ त तपाईँले देख्नु भएको छ होइन। त्यो अब बल्ल बल्ल एउटा किसान गएर पारी गएर चाहिँ एक बोरा मल लिएर आउँछ, घरमा ल्याउँदाखेरि बाटोमा लुटिने हो कि थाहा छैन। त्यो कसले लुट्छ भन्दा राज्यले लुट्छ, आफू दिन नसक्ने। हेर्नुहोस्, आफू दिन पनि नसक्ने अनि अर्काले ल्यायो भने नि अनि त्यसलाई उ गर्ने भनेपछि अनि किसान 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 यो तपाईँको यो सबै यो सब बकवास कुराहरू हुन्।
अनुहार नयाँ होइन, विचार नयाँ चाहियो। त्यही भएर अनुहार त तिम्रो पनि त्यही हो, मेरो पनि त्यही हो। ऋषि धमला पत्रकारज्यूको भने हामीले टिभीमा देखिरहेको हो, होइन र? हो होइन, त्यही छविहरू आएर हामीलाई उ गर्ने हो। तर एउटा कुरो भ्रममा नपारौँ। सबै जनतालाई म के भन्नु चाहन्छु भने यति सबै सचेत भएर राम्रो मान्छेलाई चुनेर हामीले भोट हाल्यो भने देश पनि बन्यो, गाउँ पनि बन्यो। यति राम्रो मान्छे चुनेर हालेन भने देश पनि गयो, के अरे हामी पनि गयो।
हामी पनि गयौँ।
त्यही हो, नेतालाई दोष नदिउँ, हामीप्रति नै गल्ती हो। हाम्रो यो हाम्रो त्यो अनि सबै सबै थोक भन्ने लास्टमा आएर यो नेताले जित्यो, मलाई हेरेन।
अनि दौडेर मासु भातमा दौडिने त हामी हो नि त।
10 वर्ष त हाम्रो देवी प्रसाद तिमल्सिनाले जिते त, जितेन?
हो, जिते।
जिते त। ओ बाफ्रे, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने पिटाइ खाने ज्यान यही हो हाम्रो, हो कि होइन?
ए, तपाईँ लाग्नुभयो।
किन लागेन? हामी जबसम्म होस सम्हाल्यो, जबसम्म राजनीति क्षेत्रमा छिर्यो त्यो बेलादेखि हामी नेपाली काङ्ग्रेस भनेर आफ्नो ज्यान प्राण फ्यालेर हिँड्यो।
ल, के भयो के भएन?
हिँड्यो कि हिँडेन? हिँडेन। के भयो त?
बम पड्काए रे भने 2 बजे राति राति भोलिपल्ट पुऱ्याउनु पनि पऱ्यो।
के भयो त हाम्रो लागि? हाम्रो यहाँनिर वडा नम्बर 4, क्षेत्र नम्बर 4 मा कता कता के गर्यो होला त्यो आफ्नो ठाउँमा छ, तर वडा नम्बर 4 मा के विकास गर्यो त हाम्रो लागि? हामीले त जिताएर पठाएको हो नि त, होइन? हाम्रो नेता त देवी प्रसाद तिमल्सिना मात्रै हो नि त।
सरकार कसले बनाउँछ होला? यो क्षेत्रको कुरा छोडौँ, देशमा को चाहिँ प्रधानमन्त्री बन्छ?
देशमा सरकार कसले बनाउँछ कसले बनाउँदैन त्यो भविष्य गर्नु मैले सक्दैन, किनभने म एउटा ज्योतिषी पनि होइन, होइन म होइन।
कसको भइदेश जस्तो लाग्छ
कस्तो यो अब मेरो इच्छा चाहनाले चाहिँ जस्तो मान्छे आए पनि राम्रो आओस्, त्यो भएको कारणले देश राम्रो बनाउन राम्रो मान्छे आओस्, लु त्यही हो अन्त।
तपाईँको इच्छा? जो आए पनि कसैको पनि हुँदैन एकलौटी सरकार।
लु हुँदैन हुँदैन।
हामीले यहाँ जो जसलाई छानेर पठाए पनि उहाँ गएर नि उनीहरू मिलेकै हुन्छ। हेर जतिसुकै भने हामीले यहाँ पठाउँछ नि फलानु चिलानु, हामी यहाँ जुधिरहन्छौँ नि, तर उहाँ गएर उनीहरू मिल्छन्, हामी यसो यसो गरौँ है, यो ठाउँमा चाहिँ आउँ है भनेर उनीहरू उहाँ मिल्छन्।
दिदीले कुरा बुझ्नु रहेछ राजनीति।
त्यो हो के कुरा। यहाँ मधेसे पहाडेको कति लडाइँ भयो साला, हामी उहाँ जाँदा विभिन्न ब्रान्डको रक्सी, के के को फिल्ला, मृगको फिल्ला, उनीहरू चाहिँ मधेसे पहाडे, मेरो मधेसीले यसो गरेर हा चियस गरेर खायो त, हामीले हेरेर आयो त आँखाले।
हो हो, उनीहरू चाहिँ मिल्छन्।
उनीहरू उहाँ मिल्छन्, जुदाउने हामीलाई यहाँ हो, भाइ भाइ हामी यहाँ जुधिरहेको गरेर, तर एउटै हो नि त, तर किन जुदाइदिन्छन्?
हो, यहाँ हिन्दू मुस्लिम गरिदिन्छन्, मधेसी पहाडी गरिदिन्छन्, हो, दलित बाहुन गरिदिन्छन्।
त्यहाँ हेर्नुहोस् त, त्यहाँभित्र गएर हेर्नुहोस्, त्यहाँभित्र जानेले मात्रै बुझ्छ के, त्यहाँभित्र त विभिन्न ब्रान्डका कहाँको दारू खाने।
हो, सही हो।
हाम्रो रौतहट क्षेत्रमा एकदमै माहौल तातिरहेको अवस्था पनि छ, सेनाहरू पनि खटिरहेको अवस्था पनि छ। बिहान खाना नखाइकन घर घरमा गएर नेताजीहरू पनि व्यस्त हुनुहुन्छ अहिले पनि मैले देखिरहेको छु। म चाहिँ पहिला काङ्ग्रेसमा लागेको मान्छे,
ए, तपाईँ कङ्ग्रेसी?
कङ्ग्रेसी।
बा, उमेर त अलिक कलिलै छ कि कति भयो?
म 52 सालको,
ए, कङ्ग्रेसी नेता भइसक्नुभयो तपाईँ?
होइन होइन होइन, पहिला म काङ्ग्रेस थिएँ, लागेँ, तर देशमा निकास हुन सकिरहेको छैन, विकास हुन सकिरहेको छैन।
लाग्नुभयो।
निर्माणका कुराहरू सदनमा गएर ठुला ठुला नेताहरूले बोल्न थाल्छन्, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर, तर देशमा निकास हुन सकिरहेको छैन, विकास हुन सकिरहेको छैन।
त्यही भएर तपाईँले छोड्नुभयो।
मैले छोडेँ। किन केलाई छोडेको थाहा छ कारण?
भन्नु न,
ठुला ठुला नेताहरू गएर सदनमा गएर भाषण गर्छन्, जनताहरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छन्, तर आखिरमा के गर्यो त नेताले? खोइ केही पनि गरेको छैन।
केही पनि गरेको छैनन्? देवप्रसाद तिमल्सिना यहाँका सांसद होइन?
यहाँको सांसद उहाँले त बोल्नुभयो सदनमा गएर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर त बोल्नुभयो, तर गैँटारको पुल हेर्न जानुहोस् लथालिङ्गै छ। म गैँटारको विषयमा कुरा गर्न चाहन्छु। गैँटारको पुल हेर्न जानुहोस् लथालिङ्गै छ, त्यही हो बनाएको, त्यही हो निर्माण गरेको। तपाईँको यहीँ आरआरके आउनु हेर्न जानुहोस् दुङदुङ्दी फोहोर छ, त्यही हो बनाएको नाला। तपाईँको यिनीहरू मुलाट बोर्डिङनिर जानुहोस्, त्यही हो बनाएको नाला
भनेको फोहोर व्यवस्थापन पनि छैन।
छैन। हाम्रो चन्द्रपुर राम्रो चन्द्रपुर भन्छन्, तर फोहोर थुपार्ने बेलामा लगेर खाल्टोतिर होइन, लगेर नालातिर लगेर थुपार्छन्, सडकमा नालामा।
सडकमा नालामा
हो, त्यही हो यहाँको निकास।
के चाहिँ गरिदिनुपर्छ तपाईँले भने अनुसार?
यहाँ राम्रो खानेपानीको सुविधा हुनु पऱ्यो एउटा कुरो। अर्को कुरो शिक्षामा अलिकति जोड दिनु पऱ्यो। अर्को कुरो के हो भने खाने, अर्को कुरो सिँचाइको राम्रो व्यवस्था हुनु पऱ्यो।
कृषि प्रधान देश, कृषि प्रधान ठाउँ
कृषि हो यो रौतहट क्षेत्र, कृषि प्रधान ठाउँ हो, देश हो यो। यो रौतहट एरिया, यो रौतहट क्षेत्र पछाडि बढेको देश हो, यो अगाडि बढेको छैन। किनकि हामीले बोलेका कुराहरू सबै सही छ, तर एउटा कुरा गलत छ, मिस्टेक छ। सदनमा गएर बोलेपछि सदनमा बोलेको कुरा पुरा हुनुपर्छ भन्ने मेरो मान्यता छ।
मान्यता
किनकि अब म काङ्ग्रेसपट्टि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीपट्टि लाग्ने मेरो भनाइरहेको छ।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर लाग्नुभयो?
पुरानो पार्टी हेरियो, खै त निकास कहाँ छ निकास? तर निकास देखाउनु पऱ्यो नि।
कति वर्ष लागेर यतातिर आउनुभयो तपाईँ?
थुप्रै वर्ष लाग्यो हेर्नुहोस्, थुप्रै वर्ष लाग्यो हेर्नुहोस्।
कङ्ग्रेसमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ किन लाग्नु भएको?
किन लाग्नु भएको भन्दा एउटा कुरो म के भन्न चाहन्छु भने अस्ति हामीले बालेन शाहज्यू आउनुभएको थियो रौतहटमा, त्यस पछाडि हाम्रो रविजी आउनुभएको थियो अस्ति राति, उहाँहरू आएर जानुभयो। तर यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ भन्ने मेरो भनाइरहेको छ।
किन जिताउने? राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुको कारण के हो?
कारण तपाईँलाई कारण चाहियो?
चाहियो नि, जनताले त्यही सोधिरहेछ नि त्यो त।
होइन,
किन रासोपा, किन घन्टी, के गर्छ घन्टीले?
घन्टीले के गर्छ? एउटा कुरा भनौँ, हाम्रो क्षेत्रमा अहिले भर्खरै पूर्व हाम्रो क्षेत्रमा रौतहट क्षेत्रमा सबैजना परिचित व्यक्ति हुनुहुन्छ, नयाँ पार्टी छ, नयाँ पार्टी पनि छ।
भनौँ भनौँ।
तर एउटा कुरो के हो भने घन्टीमा लाग्नुको कारण के हो भनेर भन्नु होला भने हाम्रा यहाँका युवा नेता, सबैले चिनेका नेता गणेश पौडेल दाईलाई हामीले जिताउँछौँ भन्ने मेरो भनाइरहेको छ। सोध्नुहोस्, सबैलाई सोध्नुहोस्,
सबैले त्यही चाहन्छन्,
त्यही चाहन्छन्, निकास त्यही हो। हामीले यसपालि जसरी हुन्छ हामीले जित्यौँ भने यसपालि रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ र बालेन शाह प्रधानमन्त्री बन्छ यसपालि। हेर्नुहोस्, आएन भने मलाई भन्नुहोस्, यो रौतहट क्षेत्रमा आएन भने मलाई भन्नुहोस्।
के हुन्छ? रवि गृहमन्त्री बने, बालेन प्रधानमन्त्री बन्यो भने चाहिँ के चाहिँ हुन्छ?
त्यसो म अब अस्ति भर्खरै एउटा कुरा भनौँ, हाम्रा ऋषि धमलाजी पत्रकार, उहाँ पनि पत्रकारै हो नि त। उहाँको कुरा गर्दाखेरि चाहिँ के हो भने अब पनि उहाँले के भन्नुभएको थियो भने म गरेर देखाउँछु, तर तुरुन्तै गरेर देखाउँछु त भन्नुभयो, तर उहाँले गरेर देखाउनुहुन्छ क्या। तर किनकि बोलेको कुरा पुग्छ, भगवान्ले तँ आँट म गरेर देखाउँछु भनेर त भने नि हो, त्यस्तै हो।
ओली के केना है हो? ओली आ सकै छै फेर के लाग रहल है?
अब देखू हमनी के तो था होते।
ओली केना लगैया अहाँके?
आज जनता सब न चाहते हमनी सब।
ओली न केना चाहै छै कोनो?
जनता सब न चाहती अखुनती।
काहे ओली की कलै से न चाहै?
अब देखे त छियै युवा सबके मार देले कि जो कितना दिन मरवा देले, ओकरे पाला में न मरल है।
उहे मारले है, त उ कहै छै से हम त न मारले छी।
न कहला से होतै।
हाँ, हमरा मालूम न बा।
मरबैले ए मरबैले उहे जेकर
उहे मरबैले है,
उहे सब मरबैली कि
ओली।
आ नाव त खुन्ती ओलिए के होते।
उ त सीधा सीधा कहै छै से हमरा की मालूम, हमरा त मालूम न है।
हाँ, ओकरा पाला में मरल है। कौनो मुखिया बनती एलन के मुखिया है त कुछ ओकरा पास शासन होते न कि गोली चलावे के भाई, बंदूक चलावे के भाई, किछो चलावे के
से बात है।
तोले शासन न देते तोले कैसे जनता कर लेते किछो।
अच्छा, तो ओली के दोषी यहाँ देखै छी।
अब अखुनती राज के विनाश त कलके उहे
राज्य के विनाश कर देले, देश के,
देशे के विनाश कैले। अब जैसे कि हमनी सबके ब्याज देलकै 6% में, आ कऽ देलकै 18%, 16%।
बस गेट काट देलै सीधे।
अब ओहिमे जनता एके बेरी मर गेलै। अब जैसे कि हम ही लेले छी भाई, दोसरे लेले है, कोनो 5 करोड़ रुपया लेले है, आ ओकरा 5,000 लगैत रहलै ब्याज, आ अखुनती लगैत रहलै बीचमे 16 लाख 20 लाख ब्याजे लगैत रहलै।
बस
18 पर 16% से 18% से जोड़िए तऽ कितना ढेउआ ब्याज लगैत रहलै है। अब ब्याज तऽ सारा तस्सील लेलकै आ जनता सब खाली हो गेल है। अब जैसे कोनो लग 1 बीघा कोनो खेत कीन लेले है।
से हम बुझ गेली। अब 100 बात के एक बात, केकर सरकार बनतै, कोन अबै छै प्रधानमन्त्री, कोन बनतै, से कहू।
और देखू, अन्हार घर में कुइया है। अब हम केकर नाव कहू?
खुल दिल खोल के कहू कि कोन प्रधानमन्त्री के बने वाला है, से तऽ कह सकै छी।
अब अपना सबके की इरादा है, कोना में ठीक होतै तो उन्हें काम करबै कि जनता खुशी रहे, देश खुशी रहे तो हमनियो सब खुशी छी। अब एलंग अपने खाइ छी घी बात, हमरा मकई के भूजो न जुड़ित बा।
बस।
तो हम दुखित भेली कि ना भेली? हैं? अब केकरो घर में ढेउए जरै छै कि केकरा घर में कि ढेउए सड़ै छै, या केकरो घर में यहाँ बोखार लगै छै तऽ बटम किनै ला ढेउआ न न है।
पारासिटामोल न है। देखियौ, कहै छै से ढेउआ हमर न जरल बाट, उ सब एआई है से बात कहै छै। से देउबा ए ढेउआ नकली ढेउआ रहलै से बात कहै छै, उ सब मोबाइल से बना देले है कि दोन से बात कहै छै।
अब भगवान जाने, हम तऽ सुनै छी, हमसब निपर आदमी छी, जेना सुनै छी तेना कहै छी।
अहाँ सबके की लगै छै, ओ साँचे के पैसा है कि झूठ के पैसा है? केना वीडियो में देखैत काल में केना लगै?
ओ हम न देखले छी कथी हम वीडियो में तऽ देखबै छी तऽ उएह चीज साचो के है।
साँचो के है।
हाँ।